Nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका स्थायी समिति सदस्य लीलामणि पोखरेलले नेपाली काङ्ग्रेस, नेकपा एमाले, निर्वाचन आयोग, सरकार र राष्ट्रपतिले निर्वाचन नचाहेको आरोप लगाएका छन्। रिपोर्टर्स क्लब नेपालले सोमबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा एकीकृत नेकपा माओवादी नेता पोखरेलले एमाले विघटनको संघारमा रहेकोले निर्वाचन भाँड्ने रणनीतिमा लागेको र त्यसलाई सरकार र निर्वाचन आयोगले सहयोग पुर्याएको आरोप लगाए। यस्तै उनले ए माओवादी पराजित हुने पक्का नभएसम्म नेपाली काङ्ग्रेसले निर्वाचन नचाहेको र खिलराज रेग्मी पनि सत्ता लम्ब्याउने रणनीतिमा लागेको आरोप लगाए।
अहिले किन आवश्यक पर्यो? म त्यो हिजो थिएन, आज किन आवश्यक पर्यो? नभएको चिजलाई किन विवादमा अगाडि ल्याइयो? हिजो नभएको चिजलाई आज किन विवादमा ल्याइयो? प्रश्न त्यहाँनिर हो। आज किन विवादमा ल्याइयो भन्दा पार्लियामेन्ट किन, हिजोको संविधान सभा किन विघटन भयो भन्नेमा पुग्नु पर्दछ। हिजो संविधान सभा किन विघटन भयो? सङ्घीयताको मुद्दामा गएर विघटन भयो।
उनले बाबुराम भट्टराई नेतृत्वको सरकार वैधानिक भएकोले त्यसले गरेका नियुक्ति खारेज हुन नसक्ने अडान व्यक्त गर्दै कुन कुन निर्णय खारेज गर्ने भनी प्रश्न समेत गरे। साक्षात्कारमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर रामशरण महतले थ्रेसहोल्ड हटाउन खोज्नु बहुदलीय व्यवस्थालाई बदनाम गर्ने षड्यन्त्र भएको दावी गर्दै नेपाली काङ्ग्रेस थ्रेसहोल्डको पक्षमा अडिग रहेको स्पष्ट पारे। डाक्टर महतले फौजदारी अभियोग प्रमाणित भएकालाई निर्वाचनमा उम्मेदवारी दिन नपाउने गरी आयोगले गरेको व्यवस्थाले स्वस्थ राजनीतिको कल्पना गरेको भन्दै त्यसको पक्षमा नेपाली काङ्ग्रेस अडिग रहने बताए।
त्यो क्रिमिनल प्रुफ त्यसलाई निर्वाचनबाट अहिले नै वञ्चित गर्ने व्यवस्था गर्ने कि नगर्ने, यो सिलसिलामा जसरी निर्वाचन आयोगले प्रस्ताव राखेको छ त्यो प्रस्तावको हामी समर्थन गर्छौँ। यो पनि राजनीतिलाई एउटा स्वस्थ राजनीतिमा स्वस्थ परम्परा विकसित गर्नलाई, स्वस्थ राजनीति विकास गर्नको लागि, विकृतिहरू न्यूनीकरणको लागि यस्ता प्रबन्धहरूको आवश्यक पर्छ।
संविधान सभाबाट बन्ने संयन्त्रको।
अर्को अहिले विवाद भएको विषय संविधान सभाको सङ्ख्याको बारेमा छ। 601 साराले आलोचना गरेको हो कि होइन? 601 देशले धान्न नसक्ने सङ्ख्या भयो भनेर एउटा कमन म्यानले पनि हामीलाई गाली गर्यो। सांसद हुँ भनेर चाहिँ इज्जत साथ हिँड्नको लागि पनि हामीलाई सडकमा गाह्रो परेको छ। 601 को जमात भनेर भनेको छ। त्यसलाई त्यो साह्रै ठुलो सङ्ख्या भयो, त्यसको स्वरूप साह्रै स्थूल भयो, त्यसलाई नियन्त्रण गरेर घटाउनु पर्यो। घटाउँदाखेरि धेरै घटाउन त सकिएन, सहमतिले चाहिँ नि 491सम्म ल्यायो। अब सहमति भइसक्यो, त्यसमा अहिले माओवादी साथीहरू के भन्नु, यसमा पुनर्विचार गर्नु पर्यो भनेर।
नेकपा एमालेका प्रचार विभाग प्रमुख प्रदीप गेवालीले मङ्सिरको पहिलो साता निर्वाचन गर्ने र सरकारको विकल्प बाहेक निर्वाचन प्रक्रियाको विरोधमा रहेका दलहरूको सबै माग पूरा गरेर भए पनि निर्वाचन गराउनु पर्ने बताए। उनले निर्वाचनका लागि मन्त्री परिषदका अध्यक्षले प्रधान न्यायाधीश पदबाट राजीनामा दिने र चार दलीय संयन्त्र विघटन गर्ने लगायतका सबै माग पूरा गर्न तयार रहनुपर्ने बताए।
सबभन्दा पहिलो कुरा चाहिँ असन्तुष्ट दलहरूलाई विश्वासमा लिनको निम्ति उसले सार्थक वार्ता गर्नुपर्छ। त्यसको निम्ति यदि प्रधान न्यायाधीशबाट खिलराज रेग्मीले राजीनामा गर्दा वातावरण बन्छ भने उहाँले त्यसको निम्ति तयार हुनुपर्छ। उच्चस्तरीय राजनीतिक समितिलाई विस्तार गर्दा यदि साना दलहरूको चित्त बुझ्छ भने उच्चस्तरीय राजनीतिक समितिलाई विस्तार गर्न तयार हुनुपर्छ। त्यति मात्रै होइन, साँच्चै चुनावको निम्ति आवश्यक पर्छ भने यसको विकल्प खोज्न पनि तयार हुनुपर्छ।
सरकार अल्छी बनेको टिप्पणी गर्दै सरकारले निर्वाचनको लागि आफै निर्णय गरेर अगाडि बढ्नुपर्ने गेवालीको सुझाव थियो। विभिन्न दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.